ल काने पोखरीको एकदम चलेको यो चाहिँ हाम्रो बास गुफा अरे, बास गुफा भुल्के सुन्तली साउ बाउमा आइपुगेको छ हामी चाहिँ। अहिले त्यस्तो छ, बेलुका चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन अरे दाइहरूले भन्नुभएको। बाइक चाहिँ हिँड्ने ठाउँ हो यो। गाह्रो भयो पानी परेर, के गर्नु अब, यात्रा गर्नै पर्यो पानी परे पनि। हेलो एभ्रिवान, अहिले चाहिँ हाम्रो एक बज्न लागेको छ। गुड आफ्टरनुन सबैजनालाई है। आज मेरो यात्रा भनेको चाहिँ नखीपोट ललितपुर टु सङ्खुवासभा 5 खपन नगरपालिका 4 वार्ड नम्बर फापुङ सम्मको छ मेरो यात्रा। म चाहिँ अब यात्राको दौरानमा छु। मैले चाहिँ सबै लुगासुगा लगाइसकेँ होइन। मेरो सामान चाहिँ यहाँ छ जेब्रा, मैले लगेज चाहिँ लगिनँ, यति सामानको लागि के घन्टा घुर्नु बोकेर हिँड्नु भनेर होइन। अनि त्यसपछि मेरो यहाँ ओछ्यानमा छ ब्याग, अनि यहाँ मेरो दुलाई नानी सुतिरहेकी छिन्। अनि त्यसपछि म यहाँ छु यस्तो होइन। कपाल हेरौँ है, मेरो अब कपाल चाहिँ बवाल काटेको छु नि, फेरि मैले भालेको हो, भाले लाइन साइन हानेको छु नि होइन यस्तो, तर अलिक फर्किहाल्छ कि कपाल थिचिएर। हर्क साम्पाङ सिटी धरान आइपुगेको छ 2 बजे चाहिँ भानुचोक। के गराएको यो स्वाँ गरेर कराउने त पुरै सुनसान छ है, 2 बजे चाहिँ सुनसान धरानतिर। आज चाहिँ हामी अब कहाँबाट कहाँ जाँदैछौँ? भातबारीबाट
सङ्खुवासभा टु झापा।
झापा जाँदैछौँ।
आजको बसाइ भनेको सुनसरीसम्म हुन्छ।
धरानमा होइन, वहीँ जानुपर्छ नि म त। मार त अहिले नचाहिँदो है, वहीँ जाने भने बरु आउँला बेलुका होइन, त्यहाँ जानुपर्छ।
सुनसरीसम्म। सुनसरी।
बाइक बनाउने क्रम चाहिँ हाम्रो जारी छ, बनिसक्नु लाग्यो। अब हामी यहाँबाट लगभग लगभग लागिहाल्छौँ। हाम्रो यात्रा भनेको आज सुनसरीसम्म भन्छ, यो मुलाले सुनसरीसम्म मात्रै भन्छ। हिँड्नु चाहिँ हामी झापा हिँडेको, ल लास्टै फटारो छ नि, झापै जाने भनेर यस्तो बनायो कि कुरा चाहिँ। कुरा अहिले कहिले फेरिदियो। गर्मी लास्टै छ है तुमलिङमा चाहिँ। यो सङ्खुवासभाको तुमलिङटार भनेको चाहिँ हाम्रो अब तराई नै हो क्या, उपत्यका, विश्वको सबैभन्दा सानो उपत्यका अरुण उपत्यकामा छौँ अहिले हामी। यस्तो चाहिँ पेनले बनाउँछ है फेरि। अहिले चाहिँ हामी यो अक्करको भिरतर्फ लागिसक्यौँ। हामी कदले भन्ज्याङ कटेर जाँदैछौँ। हामी मामा भान्जा छौँ। हाम्रो अगाडि चाहिँ विवश भान्जा, पछाडि चाहिँ म। हाम्रो अक्करको भिर चाहिँ अब यो भिरभन्दा उतापट्टि है, यो टापुहरूभन्दा उतापट्टि हो। तर जाँदैछौँ। आजको यात्रा सङ्खुवासभा टु धरान सुनसरी, हर्क साम्पाङ सिटी।
हिलेको एकदम फेमस सेकुवा खान चाहिँ अब आइएको छ हामी। साथीभाइहरू खाएर डर लाग्दै। हिलेको फेमस सेकुवा
ममा पाउँछ नि।
बबल पाउँछ हो, अक्खा हो,
दुई तिनवटा
दुई तिनवटा। हिलेमा सेकुवा खाएर है, सेकुवा र रम खाएर। यो धनकुटा मूलघाटमा आएको, पानी परेर बिजोग बनायो। साथीहरू लागिसक्यो अगाडि। हाम्रो भान्जा यहाँ ग्लोभ्स लाउँदैछ, यता साथी। यस्तो सिट त पुरै भिजेर ल्याच्याप्रै भयो।
अब यता खप्पै छिर्ने
अँ लाउनु पर्दैन होला अब त,
पर्छ नि है दाइ, पर्छ पर्छ।
पर्छ।
एकछिन लाग्यो, एकछिन लाग्यो।
अब हामी पनि लाग्यो। अब हामी चाहिँ यो मूलघाट कट्यो, अब भेडेटारको उकालो है। यो माथि चाहिँ भेडेटार सिधै यो माथि भेडेटार चाहिँ। अब हामी भेडेटारदेखि मुनतिरतिर भेटौँला। देखो भाइ साहब, अभी चाहिँ म आया हुँ। यो कस्तो बबाल भाइरल है यो चाहिँ हाम्रो भेडेटारको धरान भेडेटारको भाइरल ठाउँमा। त्यहाँ माथि हेरौँ न फोटो खिच्नेको भिड। यो चाहिँ एकदम अहिलेको लेटेस्ट भाइरल ठाउँ के यो पूर्वको धरान र धनकुटा, सुनसरी र धनकुटाको छेउछाउै पर्छ होला सायद यो एकदम भाइरल ठाउँ फोटो खिच्नलाई। हामी चाहिँ यहाँ आएको छौँ। अब मस्त पिसाब सिसाब हेरेर हामी चाहिँ जान्छौँ। अब फोटो सुनसान भेडेटार धरान पुग्न लाग्यो, अन्धकार। ट्रक छ अगाडि चाहिँ, हामी छौँ पछाडि। धरान बजार पनि धेरै पछि आयो। यसरी घुम्दै घुम्दै घुमन्ते फिरन्ते हुँदै पहिला म मर्निङ वाक गर्नु आएको याद आउँछ। श्यामचोक बस्दाखेरि यतातिरसम्म आउँथेँ म मर्निङ वाक गर्नु बिहान 4 बजे उठेर। हाम्रो धरान हरियाली, ग्रिन सिटी अफ धरान, हर्क सिटी, हर्क साम्पाङको सहर हो नि त यो त। त्यही भएर एकदम बवाल छ ठाउँ चाहिँ। यस्तो जङ्गल छ माथि। अब यता चाहिँ चिसो हुन्छ, तल अब अहिले उँधो उँधो छिरेपछि भानुचोक कटेपछि गर्मी भएर आम्मामा उखर ताप। यता त के आनन्द छ नि, त्यहाँ लड्कीहरू पनि के आनन्दसँग बसिरहेको छ। के गर्नु अब, बेसार रोपेर चाहिँ बेसार खेती, हर्क सिटी हो नि त, केही न केही त हुन्छ हर्क साम्पाङ सिटीमा। तर साथीहरू यहाँ एउटा भूत घर छ नि, तिमीलाई थाहा छ? कहाँ हो त्यो? यता तल कता होला होइन? त्यो घरमा मान्छे बस्दैन, बनायो त्यतिकै छोडिदियो नि भूत घर। अहिले चाहिँ हामी यो मोरङको काने पोखरीमा आएर चाहिँ दाना हेरिँदैछ यहाँ बाजेको घरमा। टक्क हाम्रो माथि एलन भाइ चाहिँ दानाको टुप्पामा छ त्यहाँ। हामी चाहिँ दाना हेरिँदैछ आज काने पोखरीतिर। घाम लागेर है, तराईको त घामले आम्मामा। अनि यो काने पोखरी आउँदाखेरि यो इटरीबाट यहाँ माथि आउँदाखेरि पनि बाटो अहिले बढाउँदो रहेछ, लेन बढाउँदो रहेछ, 3 लेनको बनाउँदो रहेछ। आम्मामा धुलो मुला त कति हो कति हो, छ्या थेट बिजोग भएर आइयो। यहाँ आएर नि घाम हेरौँ न, तराईको घाम त आम्मामा। यहाँ त हाई डिग्रीमा छ, धेरै तातो बतास त अब हावा त तातो चल्छ भनेपछि अनि कस्तो चाहिँ ठाउँ होला त, डरलाग्दो। अब चाहिँ हाम्रो फेरि अलिकति भित्रपट्टिको राइड हुँदैछ यहाँ।
शिवलिङ्गले गर्दाखेरि दुःख पाइरहेको छौँ गाइस। त्यही हो।
रुद्राक्षले गर्दा दुःख पाइयो, यता भित्र जाँदैछ भने चाहिँ त्यस्तै छ है। घुमी घुमाइ चाहिँ आज डरलाग्दो, माल फेला परेको छैन, के गर्नु गाह्रो। पछाडि नै आउँछ साथीहरू, हामी अगाडि जाँदैछौँ। अब हामी त्यहीँ भेटौँला। दानाको रुखमा चाहिँ आइपुग्यो, कटर पनि रहेछ यहाँ। यो है दानाको
उसले ढुकुर पनि ए उडिगयो जोडी कस्तो घरमा बाँच्दैछ। यस्तो जोडीको नमार्नु अरे, ढुकुरको जोडी त फेरि अझ मरिहाल्यो नि।
अजम्बरी नाता हाम्रो
एउटा मार्दैन त्यसले कहिले पनि अर्कोसँग लोपन थपन गर्दैन अरे।
त्यस्तो रे। बोर्ड त ठुलै रहेछ यार,
गोटी चाहिँ बाख्राको बिरालो छ।
त्यता पनि रहेछ, यहाँ त रहेछ है दुई चारवटा।
चढिसक्यो के
पोहोरको होला,
पोहोरकोले पनि एक सय टिप्नु काम
थाँक्रा होला। यो त लिम्बू घर रहेछ नि हौ,
एउटा त
त्यो पुरा झन्डा गाडिरहेछ।
के साइला गएको छ त?
अँ ससुराली बनाउनु पर्छ कि हौ।
क्या त लिम्बू लिम्बू बन्नु बन्नु भनेको
के हुन्छ त, लिम्बू लिम्बू त हो त होइन,
सरी थाहा हो त यस्तो यस्तो हान्छ है नाग्रा।
त्यस्तो हुँदैन। अब दाना त यहाँ आँगनमै रहेछ त नि।
ल काने पोखरीको एकदम चलेको हो यो चाहिँ हाम्रो बाँस गुफा अरे।
भुल्के सुन्तली।
बाँस गुफा भुल्के सुन्तली साउ बाउमा आइपुगेको छ हामी चाहिँ।
काने पोखरी छ।
अहिले त्यस्तो छ, बेलुका चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन अरे। दाईहरूले भन्नुभएको खतरा चर्चित ठाउँ अरे, ठाउँ पनि बवालै रहेछ नि त, बाँसघारी पुरा बाँसको फेदफेदतिर यस्तो ठाउँमा आइपुग्यो दाईहरूसँग घुम्दै। ठाउँ चाहिँ खतरा रहेछ है लु यहाँ एकदम। यता रहेछ ऊ चाहिँ टिना टिना अर्जेन्टिना ऊ भित्र रहेछ। यता यस्तो यस्तो पाइँदो रहेछ चटपटे। यो त खतरै खालको रिसोर्ट रहेछ नि हौ। ए त्यहाँ त
फोटोहरू खिच उता।
गुफामा जाने बेला भयो।
दाना यस्तै अब यता चित्त बुझाएर अब यस्तै
गुफा गुफा। हामी चाहिँ टक्क टक्क आज रमाइलो गर्न जाँदैछौँ बाँसे गुफा। हाम्रो ग्याङ अगाडि अगाडि, हामी यता पछाडि पनि छ। हामी यहाँ आज बाँसे गुफामा गएर दह्रो गिटार हान्ने हो। बाँसे गुफामा चाहिँ हामी रातिको कति बज्यो? 8 बजे बाँसे गुफातिर छौँ हामी चाहिँ अहिले। यो चाहिँ बेलबारी 3मा पर्छ बाँसे गुफा। हामी चाहिँ रातिको 8 बजे अब आज यतै सुत्ने प्लान गरिरहेको छौँ।
गेडा हेर्ने देखाइदिनु।
आज यतै सुत्ने हो। गेडा देखाइदिन्छ अरे, गेडा पनि बोकिरहेको छ। यता देखाइदेऊ त, कतिवटा छ गेडा?
धन्न खुली तेज भएन, दुइटा गेडा चाहिँ माल।
गेडा दुइटा माल छ।
अर्को पनि छ। ए।
बुद्ध चित्त हो। हामी चाहिँ यता छौँ अब टक्क बाँसे गुफामा। राति अब त्यति राम्रो त देखिँदैन। घुम्दै घुम्दै आज यतै बस्ने भन्ने प्लान गरेर आइयो बाँसे गुफातिर।